विरोध गर्नु उहाँको पहिलेदेखि नै, मेयर हुनुभन्दा पहिलेदेखि नै पनि नराम्रो कुरोको चाहिँ विरोध गरिराख्नुहुन्थ्यो।
भुक्तभोगीले खै त अहिलेसम्म के परिवर्तन ल्याउनु सकेन होइन। त्यही भएर अबको भनेको नयाँ जोस र जाँगर भएको होइन, नयाँ नेता नै आवश्यकता छ। उनीहरूले पनि निकै दिमाग घुमाएर होइन, अब चाहिँ यो तरिकाले हुँदैन भने उनीहरूले नयाँ नयाँ आइडिया होइन, कुन तरिकाले हुन्छ अलिकति होइन गर्नुपर्ने रहेछ भन्ने सोचमा छ क्या उनीहरू। यति लगानी भयो, यति भयो होइन, यति खर्च भयो होइन, विकासकै लागि, यहाँ देश विकासकै लागि खर्च गरेको त पुरा होइन, फाइलमा त टक्क मिलाएकै हुन्छ।
पुरै मिलाएको हुन्छ।
हाम्रो उपनगरपालिका धरानभित्र चाहिँ होइन अहिले चाहिँ भ्रष्टाचार चाहिँ जिरो छ भन्ने म सोचिरहेको छु क्या। त्यो जति पनि हाम्रो नगरपालिकाभित्र भएको त्यो बजेटहरू चाहिँ सही सदुपयोग हुँदैछ।
सीमा लाउनुहुन्छ कि लाउनुहुन्न? अब
84मा त एकदम खुलेर व्यापक रूपमा खुलेरै हो भोट हाल्ने हो।
व्यापक हो, खुलेरै
अब चाहिँ जनताभित्रीबाट, प्रत्येक जनताभित्रीबाट चेतना आउनुपर्छ क्या, सचेत हुनुपर्छ क्या।
सचेत हुनुपर्छ,
अब यो पुरानो तरिकाले हुँदैन। अबको 84मा सबै जनताहरूले सोच्नै पर्छ, धेरै सोचेर मात्रै भोट हाल्नुपर्छ।
सोच्नै पर्छ। ल जसै पनि एकैछिनमा यति ठुलो काम उहाँले गर्न सफल हुनुभएको छ। थोरै मान्छेमा धेरै काम हुने रहेछ है, है थोरै मान्छेमा धेरै काम हुने रहेछ। दाजु कहाँबाट आउनुभयो हजुर?
म त यहीँबाट 15 नम्बर हो।
15वटा?
हजुर, श्रमको लागि भन्दा पनि मेरो भाइ कालो कालो झर्नु भएको थियो यता, यो माथि डाँडा धनकुटा चौबिसे गाउँपालिकाबाट।
ए श्रमकै लागि आउनुभयो? एहे कहाँबाट? भनेपछि उहाँसँगैमा थोरै कुराकानी गर्नुपर्ने रहेछ।
उहाँसँग थोरै कुरा गर्नुहोस् न।
एहे सर नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो सन्दीप चेम्जोङ।
श्रमदान चलिराखेको छ होइन?
हजुर
तपाईँ निकै मजाले एकोहोरो भएर हेरिराख्नु भएको छ है?
हजुर
यसो हेर्नुहुन्थ्यो होला यसो टिभीतिर युट्युबतिर है?
हजुर
श्रमदानमा चाहिँ पहिल्यैचोटि होला यो सहभागी
हजुर हजुर, पहिलोचोटि आएको। हजुर, पहिलोचोटि नै आएको हो।
हो?
हजुर,
हेर्नुहुन्थ्यो खास यसो युट्युबतिर चाहिँ हेर्नुहुन्थ्यो?
युट्युबतिर चाहिँ हेरिन्थ्यो, अनि आज चाहिँ पहिलोचोटि आएको यहाँ।
कसरी आइपुग्नु भयो त यहाँ चाहिँ?
त्यहाँ भेनासँग यहाँ श्रम पार्क छ अरे, श्रम पार्कमा जहिले नि प्रायः श्रम भइरहन्छ अरे भन्नुभयो, अनि यहाँनिर प्रत्यक्ष अवलोकनको लागि आएको।
ए तपाईँ धनकुटा
मेरो धनकुटा चौबिसे।
चौबिसेबाट आउनुभएको, तपाईँ त्यहीँ हो कि अथवा वैदेशिक रोजगारतिर कतै हुनुहुन्छ?
होइन, म त्यहीँ छु।
त्यहीँ हुनुहुन्छ है। यो श्रमदानमा चाहिँ पहिलोचोटि नै हो?
हजुर हजुर, पहिलोचोटि नै हो।
कस्तो लाग्छ तपाईँलाई यो श्रमदान धरानमा चलिराखेको छ होइन? यसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो चाहिँ यस्तै श्रम संस्कृति बढेर गयो भने चाहिँ देशको विकास हुन्छ भन्ने लागेको छ मलाई।
तपाईँलाई त्यस्तो लाग्छ?
हजुर,
किन हजुर?
किनभने सबैले श्रम गरेपछि त विकास भइहाल्यो नि।
हजुर, भनेपछि जनताकै बलबाट, जनताकै श्रमबाट पनि हामीले यो देशलाई चाहिने आवश्यकता संरचनाहरू निर्माण गर्न सक्छौँ भन्ने धरानले पनि केही देखाए, त्यही भएर श्रमको आवश्यकता छ भन्ने लाग्यो तपाईँलाई?
हजुर हजुर
यो श्रमको अभियान सुरुवात गर्नुभएको भनेको त थाहा छ नि हजुरलाई, कसले गर्नुभयो?
हजुर हजुर, अर्क साम्पाङले।
कस्तो लाग्छ उहाँलाई?
उहाँ एकदमै देशलाई चाहिने नागरिक हो, मलाई त्यस्तो लाग्छ।
उहाँ है प्रत्यक्ष रूपमा भेट्नु भएको छ उहाँसँग?
हजुर, छैन,
उहाँको खास चाहिँ तपाईँलाई ठ्याक्कै मनपर्ने चिज चाहिँ के हो? जस्तो उहाँका बोलीका कुराहरू भए, श्रमका कुराहरू भए, अभियान, धेरै अभियानहरू छन् अथवा भिजनहरू
उहाँको नराम्रो कुरोको विरोध गर्नु उहाँको पहिलेदेखि नै, मेयर हुनुभन्दा पहिलेदेखि नै पनि नराम्रो कुरोको चाहिँ विरोध गरिराख्नुहुन्थ्यो।
उहाँले, ए
हजुर, ती कुराहरू मनपर्छ। अनि यो श्रम संस्कृति जुन सुरु गर्नु भएको छ, यो प्रकृतिसँग रम्ने, यो चाहिँ मलाई एकदम मनपर्छ, उहाँको
हजुर पक्कै पनि यी कुराहरूले तपाईँलाई उहाँप्रति चाहिँ अझ आकर्षित गर्छ है, तपाईँप्रति चाहिँ उहाँ चाहिँ आकर्षित गर्छ है।
आकर्षित गर्छ। हजुर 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 हजुर,
के भन्न चाहनुहुन्छ यसो जाँदा जाँदै?
जाँदा जाँदै यसरी नै देशका सबै नागरिकहरू जुटे अवश्य पनि देश बन्थ्यो। त्यहाँ धरानबाट हर्क साम्पाङबाट देशभरिका सबै नागरिकले, नेताले यो संस्कृति सिक्नुपर्छ भन्न चाहन्छु।
हस् हस्, हजुरको शुभ नाम फेरि एकचोटि भनिदिनु न।
मेरो सन्दीप चेम्जोङ।
हस्, यता चाहिँ भेना हुनुहुन्छ उहाँको चाहिँ है।
हजुर।
तपाईँकै चाहनाले उहाँलाई ल्याउनु भयो अथवा उहाँले चाहिँ जाउन श्रम हुन्छ भने त्यहाँ भनेर भन्नुभयो उहाँले खास?
उहाँले चाहिँ होइन श्रम संस्कृति पार्कमा पुगेको छैन, जाउँ न अहिले, जाउँ के हुँदैछ, कस्तो भइरहेछ भएको छ भनेर उहाँले हेर्नु मात्रै भएको थियो, यहाँ आउनै भएको थिएन।
हजुर हजुर,
फर्स्टचोटि उहाँ आउनुभयो।
फर्स्टचोटि तपाईँको चाहिँ
हजुर। म चाहिँ मेरो 15 नम्बर हो, म चाहिँ आइरहेको छु, सधैँ आइरहेको छु,
आइराख्नुहुन्छ भनेपछि यो जुन ढुङ्गा बोक्दै हुनुहुन्छ, झुङ्गा छुँदै हुनुहुन्छ तपाईँको यो पहिलोचोटि चाहिँ होइन होइन है, नौलो होइन।
पहिलोचोटि होइन। म कन्टिन्यू प्रत्येक दिन त मैले भ्याएको छैन होइन, अलिक फुर्सदको टाइममा म आइरहेको छु। आउनु श्रम चाहिँ गर्नै पर्छ, हामीले श्रम नगरी भएन क्या, यो सर्वदान नगरी देश बन्दैन,
हजुर हजुर, भन्दैन, आवश्यकता छ।
एकदम आवश्यकता छ।
ओहो,
हामी नेपालीहरू धेरै अल्छे भयौँ क्या,
किन अल्छे भएका हुन्
8 घन्टा पनि काम गर्नु चाहँदैनौँ होइन, कसरी देश विकासको अनि परिकल्पना गर्नु होइन, काम भनेको गर्ने गर्दैनौँ।
भनेपछि एक दिन काम गर्ने 7 दिन खाने, त्यस्तो नेपाली
त्यही भएर हामी चाहिँ धेरै पछि परेको, एकदम पछि पर्नुको कारणै त्यही हो, हामी
है। नेपाली सबैभन्दा काम नगरेरै, श्रम नगरेरै पछि परेको नेपाली, नेपाल देश।
श्रम नगरेर। हजुर।
हामीले त यसो भन्दा चाहिँ हाम्रो नेताहरूले त सिकाउनु पर्ने नि त फेरि।
नेताहरूले अब के देशको विकासै चाहँदैन, उनीहरूले त आफ्नो होइन आइस जिन्दगी बिताइरहेको छ त, उनीहरूले भनेको ठाउँमा घुम्नु पाएको छ, खानु पाएको छ, हिँडेको छ, विकासको मतलबै छैन नेताहरूलाई।
भनेपछि विकास होस् कि नहोस् उनीहरूलाई यस आराम भइराखेकै छ।
उनीहरूले ठाउँमा पुगेका छन् होइन, सारा उनीहरूले जिन्दगी उनीहरूको हाइफाईमा चलिरहेछ।
आखिरमा होइन जनतालाई जेसुकै होस्, तर त्यस्तो गैर जिम्मेवार त हुनु भएन नि त।
हजुर। जनतालाई त के
अब
नेताहरूले त्यो सोच्दैन, त्यही भएर हाम्रो यो मेरो चाहिँ पुरा विरोध चाहिँ पुरानो नेताहरूको कामै छ, अब नयाँ नेताहरू उत्पादन गर्नुपर्छ, पुरानोको कामै छैन।
पुरानोको काम छैन
मेरो सोचमा चाहिँ मेरो त्यही हो,
होइन नि। पुरानो भनेका त परेका डटेर आएका उनीहरू त ख्याकी कोइला भइसकेका भन्छन् नि त नि।
उनीहरूको त्यो अनुभव होइन,
भनेको चाहिँ उनीहरू भुक्तभोगी।
त्यो भुक्तभोगीले खै त अहिलेसम्म के परिवर्तन ल्याउनु सकेन होइन। त्यही भएर अबको भनेको नयाँ जोस र जाँगर भएको होइन, नयाँ नेता नै आवश्यकता छ नेपालमा।
भनेपछि तपाईँको मनस्पटलबाट चाहिँ यी पुराना नेताहरू चाहिँ तपाईँले इन्कार गरिसक्नुभयो,
हजुर, मेरो भित्रीबाट मेरो मन मस्तिष्कबाट होइन, पुरानो नेता चाहिँ म पुरानो नेतामाथि एउटा विश्वास पनि छैन, भरोसा पनि छैन,
भरोसा पनि छैन। तर अब पुराना नेताले अहिले चलाइ त राखेका छन् फेरि। अब नयाँ नेतृत्वलाई कहिले दिएलान् अब?
चलाइरहेछन्, तर अहिले
त्यो उनीहरूले दिने हो कि हामी जनताले नयाँ नेतृत्व ल्याउने हो? अब
जनताबाटै होइन नयाँ नेतृत्व ल्याउने सोच।
जसरी धरानमा हर्क साम्पाङ ल्याए, माथिबाट केपी ओलीले ल्याएको त होइन, शेरबहादुरले पनि ल्याएको होइन, के अरे शेरबहादुर के अरे प्रचण्डले पनि ल्याएको होइन, जनताले ल्याएका हुन्।
हजुर, यो होइन। हजुर, त्यही नयाँ नेता हामी जनताबाट अहिले ल्याउनु थालेको र उनीहरूले पनि निकै दिमाग घुमाएर होइन, अब चाहिँ यो तरिकाले हुँदैन भने उनीहरूले नयाँ नयाँ आइडिया होइन, कुन तरिकाले हुन्छ अलिकति होइन गर्नुपर्ने रहेछ भन्ने सोचमा छ क्या उनीहरू। यो नयाँ नेता हामी जनताहरूले ल्याउँदैछौँ त, त्यही भएर अब यही तरिकाले हो भने त भोलि हामी त यहाँ रहनु नसकिने रहेछ, टिकिँदैन भन्ने उनीहरूले पुरा त्यो भएर
त्यो उनीहरूलाई भइसक्यो, थाहा भइसक्यो उनीहरूलाई,
हजुर थाहा भइसक्यो। त्यही भएर नेताहरूले पनि धेरै सोचिरहेको छन् क्या अहिले, सोच्नु बाध्य भएको छ।
सोच्दैछन्। विगतमा चाहिँ नेताहरू के कारणले चाहिँ बिग्रिएछन्?
विगतको नेताहरूले खै खास अब उनीहरू देशको
भ्रष्टाचार गरे कि अथवा काम गर्नै चाहेनन् कि?
भ्रष्टाचार त हाम्रो साधारण सानोतिनो त्यो सानोतिनो गाउँघरमा आएको बजेटमै भ्रष्टाचार
भ्रष्टाचार हुन्छ
देखिराखेकै हो नि त। कति काम हुन्छ होइन, बजेट छुटेको काम कति चाहिँ काममा सदुपयोग हुन्थ्यो, कति खान्थ्यो, के गर्थ्यो, त्यो त थाहै छ त।
होइन। जनताले मेन्डेट दिएर पठाइसकेपछि त जनताको विकास गर, माथिबाट आएको पैसालाई चाहिँ सही सदुपयोग गर भनेर पठायो नि त खास त होइन।
जनताको इच्छा त त्यही हो, चाहना त त्यही थियो, तर उनीहरूले त्यो तरिकाले गरिदिँदैन नेताले।
तर त्यसरी हुँदैन रहेछ, मिलाएर कता कता मिलाउँछन् होइन, खाइहाल्छन्।
हजुर, खाइहाल्छन्।
हिसाब त उता मिलान त मजाले गरिदिया हुन्छ होइन,
हिसाब त कपी त्यो उसमा फाइलमा त ठक्क पुऱ्याइराखेको हुन्छ, यति लगानी भयो, यति भयो होइन, यति खर्च भयो होइन, विकासकै लागि, यहाँ देश विकासकै लागि खर्च गरेको त पुरा होइन, फाइलमा त टक्क मिलाएकै हुन्छ।
पुरै मिलाएको हुन्छ।
तर फिल्डमा काममा चाहिँ होइन, काम धेरै। अहिले हाम्रो मेयर साहब यहाँ आएपछि यहाँभित्रको त्यो जुन रोडहरू हेर्नुहोस् न होइन, कस्तो पक्का खालको भएको छ होइन, कालो पत्रेहरू हेर्नुहोस्, यहाँ हाम्रो अहिले कति राम्रो बनेको छ अहिले।
हो हो हजुर। ठेकदार पनि त ढुक्कै होला नि त, पहिला त ठेकदारलाई नै दुःख दिन्थे होइन, अहिले त मेयर साहबले त सर्लक्कै काम गर्नु होइन,
हजुर हजुर
कसैले एकै पैसा माग्छ भने मलाई भन्नु भने
हजुर, ठेकदारलाई पनि ढुक्कै छ जे हो।
उहाँहरूले पनि त त्यो जुन पैसा छ त्यो पैसालाई त सही ठाउँमा सदुपयोग गर्न सके होलान्, त्यो पनि एक पक्ष होला।
अहिले धेरै सदुपयोग भइरहेछ हाम्रो उपनगरपालिका धरानभित्र चाहिँ होइन, अहिले चाहिँ भ्रष्टाचार चाहिँ जिरो छ भन्ने म सोचिरहेको छु क्या। यो जति पनि हाम्रो नगरपालिकाभित्र भएको त्यो बजेटहरू चाहिँ सही सदुपयोग हुँदैछ होइन,
उहाँले त एकै सेकेन्डमा यदि प्रमाणसहित कोही कसैले ल्याउँछ मेरो कर्मचारीले भ्रष्टाचार गरेको हो भने म एकै सेकेन्डमा निकालिदिन्छु भने त त्यो हिम्मत हर्क साम्पाङसँग छ,
त्यो हाम्रो मेयरसँग छ एकदम
मेयर साहबसँग छ,
छ
त्यति चाहिँ विश्वास छ।
एकदम विश्वास। उहाँ निर्धक्क खुल्ला रूपले त्यो भनिराख्नु भएको छ र विश्वास पनि छ उहाँमा। सुशासन र होइन भ्रष्टाचारको चाहिँ जरैबाट होइन धरानमा चाहिँ होइन उखाल्नुहुन्छ होइन फाल्नुहुन्छ भन्ने मेरो विश्वास छ एकदम।
तर गाह्रो छ नि त, उहाँ एक्लै छु अथवा एक्लै छ
गाह्रो छ अब,
भनेर बाहिरबाट कहीँ कतैबाट भनिराखेका छन्।
गाह्रो छ, तर हामी अब सचेत धराने जनताहरू हामी छौँ त पछाडि। हामी म अहिले यत्रो भयो होइन, 47 वर्षको उमेर भयो, तर म कुनै पार्टीको सदस्यता पनि होइन, के पनि होइन, म एकदम स्वतन्त्र, राम्रो काम गर्नेलाई म सपोर्ट हो होइन, नराम्रोलाई होइन, मेरो विरोधै हो।
स्वतन्त्र
अहिलेसम्म कुनै पार्टीको एउटा सदस्य पनि लिएको छैन मैले।
भोट चाहिँ हाल्नुभयो होला,
भोट चाहिँ हालेँ होइन,
कुनै पार्टीको सदस्यता लिनु भएन तर भोट चाहिँ चाहना अनुसार हाल्नुभयो अब।
भोट चाहिँ यो बाजी चाहिँ मैले हाल्नु पाइनँ, त्यो म अरूलाई चाहिँ हाल्नु लाएँ होइन, मेरो भोट लिस्ट थिएन यहाँबाट होइन, 15 नम्बरबाट।
ए हजुर हजुर
मेरो उता मोरङको थियो, मोरङको पनि अहिले पछि म विदेशमा बसेको कारणले आउँ भरिएन क्या, त्यो भोट लिस्ट छुट्यो, त्यही भएर भोट लाउनु पाइनँ।
हजुर।
तर मेरो छिमेकी मेरो
84मा लाउनुहुन्छ कि लाउनुहुन्न अब?
84मा त एकदम खुलेर व्यापक रूपमा खुलेरै हो भोट हाल्ने हो।
व्यापक हो, खुलेरै
84मा त हामी अरू लिडर जन्माउनु पर्छ धरानमा,
पर्छ उहाँलाई चाहिँ।
अरू लिडर अझै थप्नुपर्छ। हाम्रो मेयर साहब एक्लै हुनुभयो क्या यहाँ, उहाँलाई होइन सपोर्टको लागि अरू लिडर उत्पादन गर्नुपर्छ।
ए ए ए ए 84मा त फेरि सबै दल लागेर फेरि हराउलान् नि त नि।
सबै दल अस्ति पनि लागेकै हो होइन, मेयर साहब एक्लै भोट माग्दा एक्लै
10 दल, 10 दल छन् उहाँहरूको त,
उहाँहरू त लागि पर्नुहुन्छ नि, त्यो त थाहै छ।
अझै थपिएलान् दलहरू त।
तर हाम्रो विश्वास पनि छ होइन, 84मा मेयर साहबलाई सपोर्ट गर्ने हाम्रो वाडाबाट पनि नेताहरू अब वाडा अध्यक्षहरू हाम्रो हुन्छ भन्ने मलाई विश्वास लागिरहेको छ।
अस्तिको 10 दलभित्र जो चाहिँ वैकल्पिक यो देशलाई चाहिँ केही गर्न सक्छ है भन्ने खालको राष्ट्रिय स्वतन्त्र पार्टी थियो नि रवि लामिछानेको, त्यो 10 दलभित्र त्यो पार्टी पनि पर्यो है।
हजुर हजुर, पऱ्यो त पऱ्यो,
खास त हर्क साम्पाङ, रवि लामिछाने, बालेन शाह, गोपी हमालहरू त यो देशको अबको वैकल्पिक नेतृत्व पङ्क्तिहरू हुन् भन्दै गर्दाखेरि
हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीले पनि हर्क साम्पाङको एगेन्स्टमा लाग्यो।
यसमा लाग्यो, लागेकै हो।
हिजो त हर्क साम्पाङलाई त गुरु भन्थ्यो, हो कि होइन भन्नु त तपाईँलाई थाहा छ कि छैन?
हजुर हो नि, हो नि, गुरु नै हो नि त नि। उहाँहरू त्यो तरिकाले आएर होइन चुनाव जित्नुभयो, त्यसपछि होइन रवि लामिछाने लागि परेको हो नि त। ल हामीलाई नै जनताले विश्वास आएपछि त हो नि, हो नि, त्यसपछि त नि
हर्क बालेनहरू आएपछि नै रवि लामिछानेले आँट हिम्मत राखेको, नाम पनि स्वतन्त्र भनेर एउटा शब्द छुवाएर होइन,
खुवाएर त्यो हाम्रो मेन स्वतन्त्रको बदनाम भइरहेछ। मेरो भित्री मनबाट म त्यो सोचिरहेको
हर्क साम्पाङ र बालेन शाहहरूको उदय भएपछि नै रवि लामिछानेले त्यो आँट गर्यो।
छु एकदम स्योर हो। जब उहाँहरू आउनुभयो त्यहाँदेखि उहाँले आँट गर्नुभयो होइन, त्यहाँदेखि
नयाँ पुस्ताहरूको आगमन हुन थाल्यो, अब चान्स यही हो।
हजुर हजुर, एकदम सही हो, त्यही हो उहाँको विचार, त्यही सोचले होइन स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भनेर एउटा पार्टी दर्ता गर्नुभयो, सरकार पुग्नुभयो, प्रधानमन्त्री खानुभयो, कता के गर्नुभयो होइन।
तर पछिल्लो समय उहाँलाई जति जनताले अपेक्षा गरेका थिए होइन, त्यो अपेक्षा भए जस्तो चाहिँ अलिक हुन सकेन।
हजुर, त्यो त हुनै सकेन नि। पहिलाको गतिविधि जस्तो थियो त्यही तरिकाले त अनि पुगेर होइन एकछिन देशमा अब गृहमन्त्री खानुभयो होइन, उप प्रधानमन्त्री गृहमन्त्री त्यही तरिकाले भयो त। त्यो उहाँहरू त नयाँ हो,
त्यो त पदमा मात्रै पुगेको जस्तो देखियो, काम केही गर्न सक्नु भएन उहाँले।
पदमा मात्रै काममा खै काम के गर्नु सक्नु भएन त नि, के फाइदा भयो त?
जनता तर निराश त भयो नि त अब, जसले चाहिँ
जनता, हजुर, जनताले ठुलो आशा गरेको थियो, तर उहाँले त्यो पद लिएर त्यो पुगिसकेपछि होइन निराशा भयो।
आशा
किनभने यो तरिकाले फेरि नहुने, यो चुनावी प्रक्रिया नै अलिक मलाई त ठिक लाग्नु छोड्यो क्या अहिले।
तर दिएन, काम गर्न दिएन भन्ने खालको कुरा पनि छ।
उहाँको त त्यो
तर धरानमा त हर्क साम्पाङले त गरिराखेको छ,
त्यही त खै गर्नेलाई हाम्रो मेयर साहबले त गरिराख्नु भएको छ, दुनियाँ विरोध दायाँ बायाँ जति आए पनि गरिराख्नु भएको छ, आफ्नो आफ्नो टार्गेटमा कुदिराख्नु भएको छ।
उहाँमा त्यो हिम्मत नभएर पनि हो कि बा, अलि धेरै बोलियो भन्ने खालको कुरा पनि छ।
हुन सक्छ,
अब रवि लामिछाने हाम्रो अलि जनताले रुचाएका, पछिल्लो समय केही हुन्छ भन्ने उहाँको आशा, उनले चाहिँ धेरै बोल्नुभयो, काम चाहिँ अलिक कम गर्नुभयो भन्ने खालको पनि छ।
त्यो देखियो त उहाँको कार्यकाल होइन, दुईचोटि पो खानुभयो त त्यहाँ, अब गृह नै खानुभयो।
त्यस्तो लाग्छ तपाईँलाई? गृह नै खानुभयो,
मेन गृह भनेको मेन अब ऊ हो पावर खानुभयो क्या यता। तर उहाँले भने जनताले अपेक्षा गरे अनुसार चाहिँ गर्नु भएन, गर्नु सक्नु भएन,
गर्न सक्नु भएन उहाँले, गर्नुभयो होला, कामै गर्नै भएन त होइन, तर पनि जनताले जसरी अपेक्षा गरेका थिए त्यो अनुसारको काम गर्न सक्नु भएन भने त्यस्तो लाग्छ तपाईँलाई?
सक्नु भएन। एकदम त्यही हो लाग्छ मलाई।
हर्क साम्पाङको लिडरसिप चाहिँ कस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै भन्नु पर्यो भने।
मेयर साहबको लिडरसिप एकदम हाम्रो देशमा होइन, अबको लिडरसिप भनेको एकदम भुइँदेखि माथिसम्मको लेभलमा होइन त्यही तरिकाले मिलेर जाने लिडरसिपै चाहिन्छ। लिडर भनेको छ होइन, उहाँ आउने बित्तिकै दुनियाँ रातो कार्पेट दुनियाँ ओछ्याएर स्वागत गर्ने, काम छैन। उहाँ आउँदा कति खर्च हुन्छ, दुनियाँ दिवाना है, काम जिरो छ। अनि त्यो तरिकाले हुँदैन। अब भनेको तपाईँको लिडर भनेको हर्क साम्पाङ हाम्रो मेयर साहबको जस्तै होइन, त्यो तरिकाको लिडरै चाहिन्छ,
एनर्जेटिक पनि चाहिन्छ होला, अब अलिक यङ पनि चाहियो होला होइन?
यङ चाहिन्छ एकदम,
पश्चिममा चाहिँ पहिरोले अथवा विपत्तामा परिरहेको छ, त्यहाँ जान सक्नु पर्यो होला होइन?
हो नि त। अनि
जनताको चाहिँ त्यहाँनिर चाहिँ समस्या बुझ्नको लागि।
आफै कुद्नु अब होइन, फिजिकली पनि एक्टिभ भएको होइन, यङ लिडरै आवश्यकता छ।
अहिले त हाम्रो कस्ता छन् माथि, माथि कस्ता छन्, यसो दुईपट्टि हात समाएर होइन,
माथि त दुईपट्टिबाट होइन त्यो सहारा दिएर डोराइ हिँड्नुपर्ने लिडरहरू छन् नि। त्यही भएर
आशा कसरी गर्ने क्या हामीले
आशा म त यो पार्टीमा चाहिँ आशा, अब त पार्टीमै म त आशा छैन, किनभने कङ्ग्रेसले भोट दिएर जिताएर लगाउने शेरबहादुर प्रधानमन्त्री
यस्ता लिडरहरूबाट? हामीले आशा गर्न सिधा उही नै हो।
उहाँ नै हो,
6 पटक भइसक्यो, अब हुने 7 पटक हो।
हो नि।
6 पटकमा के गर्यो?
अनि उहाँबाट के अब के आशा लिएर भोट दिइराख्नु त होइन। एमालेबाट अहिले भोट दिएर गए पनि होइन, हाम्रो केपी शर्मा ओली नै हो प्रधानमन्त्री।
केपी ओली नै हो होइन?
त्यही भएर यो ठिक छैन क्या, यो 84मा चाहिँ सोच्नै पर्छ।
ठिक छैन। जनता जे भए पनि आजित छन्, नेतृत्वहरूले केही गर्न सकेनन्।
आजै छ एकदम सकेन नै।
विदेशी ऋण ल्याउने, आधा यतातिर हाल्ने, आधा यसो छरिदिएको जस्तो गरिदिने होइन,
हजुर, एकदम त्यही त भइरहेछ त।
अनि जनताको ढाडमा चाहिँ ऋण बोकाइदिने।
झारमा बकाइदिने। अब रवि लामिछाने जब उहाँ आउनुभयो कि यो वैदेशिक रोजगारमा धेरै युवा गयो भनेर कुरो उठाइराख्नुहुन्थ्यो पहिला, जसरी रोक्नुपर्छ यताउता भन्ने कुरो उहाँले धेरै उठाइराख्नुहुन्थ्यो।
हो हो,
जब उहाँ आएपछि झन् बढी वैदेशिक रोजगारीमा जानुपर्ने स्थितिले आयो क्या, गइरहेको छ क्या। यो चाहिँ नयाँ त्यो कुरा मात्रै भयो त, भाषणमा मात्रै भयो, व्यवहार हो।
उहाँको चाहिँ त्यो अलिक कुरामा मात्रै भयो, त्यो भाषणमा मात्रै भयो, व्यवहारमा ल्याउनु भएन। पक्कै
त्यही भएर अबको 84मा चाहिँ म चाहिँ सबैले भन्छु होइन, पार्टीले अब के गर्दैन है, पार्टीले चाहिँ के गर्दैन।
केही गर्दैन।
यो जब हाम्रो यो नयाँ नेतृत्व आउनु पर्यो, यो पुरानो पार्टी
के त पार्टीमा पनि नयाँ नेतृत्व आउनु पर्यो। त्यो चाहिँ त्यो जुन छ नि अब अहिले त अब मेयर साहबले पनि भन्नुहुन्छ लोकतन्त्र छैन अरे होइन, दलतन्त्र छ अरे। तपाईँले पार्टी पार्टी भन्नुहुन्छ, जसको सामर्थ्य छ, जसको पहुँच छ होइन, उसको।
हजुर
तपाईँ हामी जस्तो जनता चाहिँ निरीह भएर जहिले पनि तल बसिराख्नुपर्ने होइन, हाम्रो कुरा पटपट गर्दैन, सुनवाई हुँदैन, हामीलाई गल्ती नै गरेको छैन नि, गल्ती दोषी देखाएर हामीलाई जति बेला पनि कस्टडीमा लगेर खोजिदिन सक्छ होइन।
हजुर हुँदैन भइरहेको।
उनीहरूको हो भने चाहिँ पावर र पहुँचको भरमा
पावर पहुँचको भरमा जत्रो ठुलो अपराध त्यहाँ
पनि छोपेर चाहिँ बाहिर निस्किन्छन्, खुलेआम उनीहरूलाई सम्मान गर्छन् होइन।
देखिराखेकै छ त अहिले। जुन भुटानी शरणार्थीको केस भन्यो त्यो प्रत्यक्ष रूपमै देखिएको कुरो हो, त्यस्तोलाई होइन कानुनी रूपमा ल्याउन सकेन।
जो चाहिँ भुटानी शरणार्थीको प्रकरणमा चाहिँ पर्नु भएको छ उहाँ अहिलेको परराष्ट्र मन्त्री।
हजुर, परराष्ट्र मन्त्री अहिले उहाँलाई नै दिनुभएको छ, अब के भन्नु।
यस्तो छ देश होइन। यो धेरै कुरा गर्नु हुँदैन। अब यो धेरै कुरा गर्यो भनेदेखि होइन, जति गर्यो उति लामो भएर जान्छ।
हजुर, अब त एकदम
सोच्दै जाँदाखेरि त अब
अब चाहिँ जनताभित्रीबाट, प्रत्येक जनताभित्रीबाट चेतना आउनुपर्छ क्या, सचेत हुनुपर्छ क्या।
सचेत हुनुपर्छ,
अब यो पुरानो तरिकाले हुँदैन। अबको 84मा सबै जनताहरूले सोच्नै पर्छ, धेरै सोचेर मात्रै भोट हाल्नुपर्छ, सोच्नै पर्छ।
सोच्नै पर्छ, सोच्नै पर्छ।
त्यो पहिलाको तरिकाले हुँदैन।
अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै अब होइन हाम्रो आज मुख्य विशेष गरेर त हाम्रो भाइलाई ल्याएर आएको होइन, मेरो सालो हो होइन, उहाँ चाहिँ आउनु भएको छैन यहाँ पार्कमा, त्यो श्रम संस्कृति पार्कमा।
तपाईँको सालोले ल्याउनु भएको रहेछ।
म त आइरहेको छु होइन, आइरहेको छु अनि भाइलाई लिएर आएको यहाँ। आज पनि श्रमदान रहेछ, म त आज त
6-2 बजेदेखि थियो।
थिएछ होइन, मेयर साहबले त दिइराख्नु भएको छ।
मेयर साहब चाहिँ काठमाडौँ जानुभयो होला।
त्यही भएर मेयर साहबले सँग भेटाउनु पनि ल्याएको उहाँ जस्तो अब युवा नेता, युवा ऊ पनि आवश्यक छ नि त।
ए आज चाहिँ ठ्याक्कै काठमाडौँ जानु हो त, पक्कै पनि, पक्कै पनि
त्यही भएर अब त्यही हो, देश विकास गर्नुको लागि श्रम गर्नुपर्छ, श्रमको एकदम जरुरी छ।
जरुरी छ।
त्यही हो, म चाहिँ त्यही भन्नु हस्।
हस्, धेरै धेरै धन्यवाद। हस् हस्।